स्वयं गोविन्दाय नमो। महाराज कंस यसरी कन बडा थर्कमान भएको थियो, त्यो डराएको थियो, बडा चिन्ता लिइरहेको थियो राजा कंस। त्यही बेलामा बडा सशङ्कित थियो राजा कंस। यस्तो किसिमले सशङ्कित भएर बसिरहेको बेलामा भगवान स्वयं परमात्मा परमेश्वर हात्तीका पासमा परिशान गर्न पुगिबक्स्यो। अनि हात्तीलाई परमात्माले एक पटक त्योसँग जब परिशान गरिबक्सेको थियो लडाइँमा, आखिरमा हात्ती त ज्यादै बलियो माथि उफ्रियो अनि प्रभु पनि माथि नै उफ्रिबक्स्यो र त्यसको जब दारामा एक पटक पड्काइदिनु भएको थियो, दारा गिर्यो, त्यो दाराले थिचेर हात्ती मार्यो। मारिबक्सेपछि अलि पर जानुभयो, माउते आयो, माउतेलाई प्रभुले सिद्ध्याइदिनु भयो, माउते मर्यो। अनि त्यसपछिबाट चाणुर र मुष्टिकले भाषण गरे। चाणुर र।